कान्छ मलाई सुनको।
के छ दाजु, कस्तो लागिरहेछ यो ठाउँमा?
सरू ल अब दुईजनाको ल ल सुनाउनु ल।
गाउनु पर्यो नि त, गाउनु पर्यो क्या।
अहिले सुनाउँछु भनेको होइन, धनकुटा डाँडा बजार भन्ने गाउनु।
धनकुटा डाँडा बजार,
तर त्यो त मन पराउँदैन नानीहरूले त अहिले। कुन चाहिँ भयो?
तिमीहरू मिलाएको थियो त अघि दाजु?
मिलेकै छ, मिलेकै छ हौ।
गाउनु गाउनु मात्र ल्याप्चे टारीमा भन्ने पनि छ नि त, घर राम्रो डाँडा बजार।
ल कुन चाहिँ म गाउँछु ल। शब्द चाहिँ आउँदैन तर ल ल ल धनकुटा डाँडा बजारमा गाउँ त बजाउँ त हजुर। अब खतरा हुने भयो ल।
ल ल बिट राम्रो आयो।
तपाईँहरू सबै आउनु त उता। छैन हतार। आज त मै मात्रै छु जस्तो छ।
चलेछ बतास उस्तरी। ल ल ल ल
रमाइलो मात्रै।
चलेछ बतास गाउन ल।
तपाईँ पनि गाउनु ल।
सबले गाउने।
तपाईँलाई पनि आउँछ।
ल दिन्छु ल।
चलेछ बतास सुस्तारी मनै सरर भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तारी मनै सरर भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिले मकानी रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिले मकानी रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, हो बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
साँझमा लुक्छ रे। हिजोको बाला आजको यौवन भोलि त लुक्छ रे, हो भोलि त लुक्छ रे। सहर चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो, सहर चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो। कस्की हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
लडी बढी
रातो रानी फुले झै साँझमा, तिमी फुल्यो कलेजी माझमा, मनको रहरा कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने धरान सहर। पहिलो मायाको सम्झना बोकेर कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। एकांश मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। एकांश मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
अब चाहिँ बिट थोरै
आकाश
होइन, यही बिटमा कन्टिन्यू।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिट्टै घाँस लाउन, बाटैमा पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ मायालु अँध्यारोलाई छोडी। एकाञ्च मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा। बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
दिनभरि
उकाली झन्को त्यो एक्लो वन छोइदिने कोही छैन। उकाली झन्को त्यो एक्लो वन छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के सरा, दुई दिन माया लगाइदेऊ न के सरा, दुई दिन माया लगाइदेऊ न के सरा, लगाइदेऊ न के सरा, लगाइदेऊ न के सरा, लगाइदेऊ न के।
लीला र के अरे लीला र तुलसा त्यहाँ नाचिहाल्नु।
लीलाले नाच्यो।
मासु राख्नु यहाँ चाहिँ मासु पोलेर यहाँ राख्नु। अर्को पनि निकाल्नु, अर्कोमा
तपाईँ पनि दाउरा खोज्नु आउनु दाजु, दाउरा लिएर आउनु एकपल्ट। एक दुईजना हो हामीसँग दाउरा खोज्नु आउनु। हामी ज्ञान होइन चाहियो दाइजोहरू। मनी मनी मनीजी दाउरा खोज्नु जाऊ भन्ने भयो तपाईँ हामी दाउरा पो खोजेर आउनु भन्ने कुरो हो।
यता यो त मान्छेभन्दा बढी
ल
गर्ने ठाउँ छ त्यो चाहिँ ताप्लेजुङ जाने ठाउँ हो।
हजुर,
यो ट्र्याक हो नि त
यो भनेपछि कहाँ जाने ट्र्याक रे दाइ?
यो राँके, यसको रुट भनेको नि 90 किलोमिटर यसको रुट छ।
बाटो राखे भनेको?
यो चाहिँ तपाईँको भेडेटारदेखि बुधबारे 45 किलोमिटर, बुधबारेदेखि रवि हुँदै हुँदै राँके भन्ज्याङ, जो इलामबाट राँके भन्ज्याङ भन्ने एउटा फिलिमदेखि वरतिरपट्टिको एउटा स्टेसन छ, त्यहाँ पुग्ने रुट हो यो।
ए ए
यो चाहिँ तपाईँको भोलि पर्सि कति सहज हुन्छ भोलि भने यता तपाईँको रवि, राँके अनि ताप्लेजुङतिरको मान्छेहरू यता बिर्तामोडतिर जानुभन्दा यतातिर चाहिँ उसले त्यति रेकर्डै गर्दैछौ अहिले, त्यो बिर्तामोडतिर झर्नुभन्दा यो यताको रुट गऱ्यो भने चाहिँ धेरै नजिक पर्छ।
ए हजुर हजुर हजुर, बुझ्नु होला, रिले गर्छ हजुर। हो। ए धेरै नजिक हुन्छ।
त्यो भएकोले गर्दाखेरि यो बाटो बन्न बित्तिकै
इलाम भनेको राख्यो भनेको इलामपट्टि हो?
इलाम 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 त्यताको बासिन्दा अनि पाँचथरको अनि चौबिसेको अनि टाढा पेसेन्जरहरू चाहिँ धरान जानको लागिदेखि लिएर काठमाडौँ जानको लागि सहज बाटो चाहिँ यो हुँदैछ।
ए
अब लगत्तै पिच हुँदैछ। अहिले हामीले बाटोमा पनि देख्यौँ नि, पुरा पिचिङको लागि ढलाइ हुँदैछ नि, त्यो हुँदैछ।
पिच हुँदैछ।
पिच हुने एकदम हुन्छ यो भन्दैछ।
ओ भनेपछि यो साइड इलाम जाने बाटो भयो, यतापट्टि हामी धरान।
धरान जाने बाटो
भनेपछि अघि केपी ओली उद्घाटन गरेको के भन्दै हुन्थ्यो नि दाइ, के चाहिँ हो?
यो चाहिँ केपी ओलीको पहिलेको दुईचोटि भइसक्यो।
हजुर,
पहिलो पिरियडमा उहाँले उद्घाटन गरेको बाटो सकिएको छैन। अहिले दोस्रो पल्ट दुईचोटि मन्त्री हुँदै हुनुहुन्छ। अबको पालोमा चाहिँ यो अब सकिन्छ कि भन्ने आश गरिरहेछ।
सक्नुहुन्छ होला, आशा गरिरहेछ। भनेपछि दाइ आज तपाईँहरू ठ्याक्कै धोजे डाँडामा टावरमा बसेर माथि बसेर हामी कुराकानी गरिरहेछौँ। आज सधैँ श्रमदानदाताहरू पाइप तान्ने होइन, हरेक श्रम अभियानमा जोडिने श्रमदाताज्यूहरू आज धोजे डाँडामा चाहिँ किन आउनुभयो तपाईँहरू?
नमस्ते, मेरो नाम राजकुमार श्रेष्ठ।
नमस्ते। हजुर,
अब पहिलेको जन्मथला चाहिँ 6 नम्बर बुधबारे चौबिसे गाउँपालिकाको साबिक, हालको चाहिँ चौबिसे गाउँपालिका वार्ड नम्बर 1 धनकुटा हो। अहिले चाहिँ बसोबास धरान सुनसरी वार्ड नम्बर 1 को स्वतन्त्र नायर समाजको सदस्य।
सदस्य।
अब सधैँ हामी चाहिँ तपाईँको अब श्रमदान गरिरहन्थ्यो होइन। अब किनभने त्यो आफ्नो लागि नभएर देशको लागि गरिन्थ्यो।
ओहो,
त्यो रमाइलो नै हुन्थ्यो, हाम्रो श्रमदान पनि रमाइलो छ, त्योभन्दा बेग्लै रमाइलो चाहिँ लिउँ भन्ने हिसाबले गर्दाखेरि यो धोधे डाँडामा एउटा धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङको एउटा अभियान मार्फत आज यो ठाउँमा आउने समय मिल्यो। अब समयले पनि साथ दिनु पर्दो रहेछ। के भन्छन् भने बुढापाकाले नजिकको तीर्थ हेला हुन्छ भने जस्तै म यही चौबिसे गाउँपालिकामा जन्मेको मान्छे यो ठाउँमा आइपुगेको थिइनँ अहिलेसम्म। तर एउटा सच्चा व्यक्ति, सच्चा अभियन्ता र सच्चा मेयरको साथ पाएर यो ठाउँमा आउने मौका मलाई पनि मिल्यो। त्यो भएकोले गर्दा म धेरै खुसी छु र मेरो साथमा साथीहरू हुनुहुन्छ, धेरै साथीहरू पनि आउनुभएको छ। अब रसिद भाइ आउनुहुन्छ, लीला बहिनी आउनुहुन्छ होइन, यहाँ हाम्रो ठाकुर सर हुनुहुन्छ, सबै सबै आएर यहाँ एउटा भनौँ न इन्जोय भनौँ न। अब आज क्रिसमस डे पनि भएकोले गर्दाखेरि यसो श्रमदाताहरू जमघट भौँ न भनेर एउटा लिडिङ गर्ने श्रमदाताहरू चाहिँ यो धोधे डाँडामा सहभागी भइराखिएको छ। अब केही समय हामी अब इन्जोय गरेर होइन, रमाइलो गरेर चाहिँ हामी अब फर्किन्छौँ।
फेरि फर्कन्छ।
त्यही त मान्छेले धेरैवटा कुरोहरू आवश्यक पर्दो रहेछ क्या मान्छेलाई, किनभने अब श्रमै मात्रै, कामै मात्रै र खाने नै मात्रै, रमाइलो मात्रै सबै होइन। समय सापेक्षिक, समयले मागे अनुसार अलग अलग टाइममा अलग अलग एक्टिभिटिज भन्दो रहेछ होइन, क्रियाकलाप त्यो चाहिँदो रहेछ। त्यो अनुसार चाहिँ आज हाम्रो छुट्टै खालको एक्टिभिटी भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु है।
ओ भनेपछि दाजु होइन, हिजो भर्खरै कोकाको पाइप तानेर होइन रेस्ट नपाउँदै फेरि घुम्न हिँड्यो।
हिँड्ने हो,
मेयर साहबले जहाँ लानुहुन्छ सही ठाउँमा लानुहुन्छ।
लानुहुन्छ। त्यही त, सही व्यक्तिको पछि लागेपछि सही ठाउँमा पुर्याउँछ, सही गन्तव्यमा पुर्याउँछ।
यहाँ आएर पनि हामीले सरसफाइ काम गऱ्यौँ।
गऱ्यौँ
ओहो, जहाँ मेयर साहब त्यहीँ अभियान।
अभियान, त्यही हो, त्यही हो।
ल हुन्छ दाजुहरू, धेरै धन्यवाद।
ल धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई।
हुन्छ, thank you. चलो आउनु है। हामी त खाँदैनौँ, हामी त खाँदैनौँ है, खाँदैनौँ।
सबै उस्तै पो रहेछ म त।
के हामीलाई चाहिँ के छ?
डढेको भोलि डढेको खानु त यस्तो
खै मुनि हो
केही छैन तपाईँहरूलाई, केही छैन,
केही छैन।
मासुमा पल्केर धर त।
भेजको लागि केही ल्याएन।
के हो
पिएर भुइँ गाह्रो भयो त हौ।
ओ
भाइ बहिनी लिनु
अनि हामी चाहिँ आज के खानु हामी?
मजाले
कटुस ओ नानी ल कटुस खाऊ।
हो त हो। औ नानीहरू हौ।
नानीहरूलाई पनि बोलाउनु न उनीहरूलाई।
नानी, ओए बहिनी हो,
ल
खोट्ना फेरे